हेलो नमस्ते गाइज, अहिले चाहिँ म गाउँमा आएको छु र गाउँमा आएपछि चाहिँ अब सहर बजारमा जस्तो अब सुख तरिकाले बस्नु पाइँदैन, झुमझुम पानी परिरहेको छ। म चाहिँ अहिले डोकोको नाम्लो र कचिया बोकेर अब घाँस काट्नु हिँडेँ। वस्तुभाउ पालेको भइन्छ, अब वस्तुभाउ पालिसकेपछि घाँस दाउरा गर्नै पर्यो होइन, त्यो भएको कारणले अब घाँस काट्नु हिँडेँ गाइज। गाउँघरमा अति दुःख छ गाइज अझै पनि है। फेरि एउटा भैँसी र एक हल गोरु छ हाम्रो, एउटा गाई छ। अब यस्तो पानी परिरहेको छ, अब झुमझुम। अब यस्तोमा तल मकैबारीभित्र घाँस काट्नु जानुपर्ने छ। कस्तो छ स्थिति हेरौँ, जाँदैछु म। मुटु सटेको यस्तो सिक्सिको लाग्दो छ मौसम, तर पनि अब गाउँघरमा आएपछि काम गर्नै पर्यो, दुःख गर्नै पर्यो होइन। यस्तै छ गाउँले परिवेश गाइज। सहर बजार घुम्दा त आनन्दै हुन्छ, रमाइलै हुन्छ होइन। गाउँमा आएपछि चाहिँ अब काम गर्नुपर्ने हुन्छ। यो बर्खाको समय छ, खेतीपाती पनि धमाधम सुरु भइरहेको स्थिति छ। म एक्लै जाँदैछु, सायद घाँस काटेको दृश्य चाहिँ अब म देखाउन सक्दिनँ होला, अब किनभनेदेखि खिच्ने मान्छे छैन। अब आफैले खिच्न कसरी खिच्नु, दुइटै हात युज हुन्छ होइन। त्यसो हुँदाखेरि बाटो चाहिँ यस्तो छ। यहाँ तल हाम्रो बारी पुच्छार पर्छ, त्यहाँनिर घाँस काट्ने भन्ने छ है गाइज। अहिले चाहिँ म आइपुगिसकेँ घाँस काट्ने स्थान। यही हो हाम्रो बारीको भित्ताहरू, घाँसहरू प्रशस्तै छ। अब यो बर्खाको समयमा पहिला त अब थुप्रै वस्तुभाउहरू पालिन्थ्यो, त्यो भएर घाँसको समस्या हुन्थ्यो। अहिले भने त्यति धेरै घाँसको समस्या हुँदैन, घाँस लगभग प्रशस्त नै हुन्छ गाउँघरमा। यो अब यसलाई विकासे घाँस भन्छौँ खास, यो चाहिँ छिटो पनि हुन्छ काट्नको लागि। यो विकासे घाँसहरू काटेर लानुपर्ने स्थिति छ है त गाइज। यस्तो छ है, सिक्सिको लाग्दो छ। तर अब यो काम सुरु नगरिन्जेल मात्रै हो अलिअलि सिक्सिको लाग्ने, काम सुरु गरेपछि त फेरि छुट्टै खालको जोस भइहाल्छ। ल गाइज, अब चाहिँ म घाँस काट्न सुरु गरेँ है त गाइज। गाइज अब चाहिँ मैले घाँसको भारी पुऱ्याइसकेको छु। यस्तो गर्मी भयो कि यो पानी परिरहेको माहौलमा पनि म चाहिँ खलखली भइसकेको स्थिति छ। अब ठक्क भारी पनि त्यहाँ मैले बनाइसकेको छु। मैले ओढेर आएको प्लास्टिक चाहिँ यहाँ छ। यतै ठुट्टा बनाइयो, घाँस काटेर ठुट्टा बनाइयो अनि यहाँ भारी कसिसकेको छु। अब यो चाहिँ विकासे घाँसको, योभन्दा धेर बोक्न सकिँदैन, त्यसैले मैले थोरै थोरै नै, र यो हेर्दा थोरै देखिए पनि धेरै गह्रौँ हुन्छ। यो भिजेको पनि छ, त्यो माथि यो विकासे घाँस हो, एकदम गह्रौँ हुन्छ। यो कुलो पनि सफा हो। यसरी गर्दाखेरि यता तल्लोपट्टि पनि मैले काटेको छु आधी उधी। यस्तो छ गाइज। अब म लागेँ घरतिर, घर गएर भातसात खाएर फेरि लाग्नु छ आठा भित्ता गर्न। अब असारको धमाधमी छ होइन, ठ्याक्क जाने आठा भित्ता गर्ने। अब के गर्नु, माना खाएर मुरी उब्जाउने समय हो भन्छ यसलाई हाम्रोतिर चाहिँ। त्यो भएको कारणले गर्दा अब यस्तै छ। घाँस काटियो। अब यो घाँस चाहिँ जे पनि काट्नु हुँदो रहेछ भन्नुहुन्छ होला होइन। हामी चाहिँ यो बारीको चाहिँ फेरि सबै भएको जति सबै काट्छौँ, खाए बल नखाए मल भन्छौँ।
खाए वस्तुलाई बल आउने, नखाए मल हुने गाइस है त।